र जो जति भक्तजनहरूले मलाई सहयोग गर्नुभएको छ उहाँको मनोकाङ्क्षाहरू सबै पूर्ण होस् भनेर चाहिँ उहाँहरूको दिनुभएको भेटी त्रिशूलमा पनि राखिदिएको छु र तपाईँहरूको भेटी जोगाएर मन्दिर बनाउनको लागि पनि मैले दिँदैछु।
दर्शकवृन्द, यतिखेर दुर्गा
उहाँले बोलेको कुरा त पुरा गर्नुभयो। योभन्दा अगाडि म त्रिशूल उ गरिदिन्छु भन्नुभएको थियो।
तपाईँलाई त मैले
र यो ठाउँमा म जतिखेर आउँ, जस्तो अवस्थामा आउँ, योभन्दा अगाडि सहयोग गर्न सकौँला नसकौँला, म मरेर गए पनि मेरो छत्रेश्वर महादेव सधैँ रहिरहोस्। हजुरहरूको माया, हजुरहरूको स्नेह, प्रेम, अटुल विश्वास सधैँ रहिरहोस्। यदि मबाट कुनै गल्ती भयो, छल कपट केही भुल भएको छ भने हजुरहरूले मलाई भन्न सक्नुहुन्छ। किनभने म भगवान्को सेवाको लागि म जन्मदेखिबाट, एउटा बाल्यकालदेखिबाट भगवान्को सेवामा लागिरहेको मान्छे। मलाई तपाईँहरूले 1000 रुपियाँ, 500 रुपियाँ सहयोग गरेर म कुनै ठुलो महल बनाउनु छैन, म कुनै घर, मेरो घर गृहस्थी बसाउनु छैन। मलाई भगवान्को नाममा हजुरले दिनुभएको यो सबै मेरो इच्छा के छ, एउटा यो मन्दिर बनोस्। जुन अवस्थामा भगवान्ले मलाई रुचाएर यो ठाउँमा लिएर आउनु भएको छ, मन्दिर बनोस्, एउटा मन्दिर उभियोस्, सबै मलाई जसरी रक्षा गर्नुभएको छ त्यसै गरेर छत्रेश्वर महादेवको आशीर्वाद र कृपा सबैमा पुगोस्, सबैले आशीर्वाद पाउन्। यो ठाउँको रक्षा होस्, यो ठाउँको कृपा होस्, सबै भक्तजनहरूको, आउने भक्तजनहरू जुन मनोकामना छ त्यो पुरा होस् भन्नको लागि यो मन्दिर एउटा खडा गर्नु छ, संरक्षण गर्नु छ। र तपाईँहरूले जति जति सहयोग गर्नुहुन्छ, जति जति दान द्रव्य गर्नुहुन्छ, त्यो मेरो लागि होइन, छत्रेश्वर महादेवको लागि हुनेछ। मलाई हजुरहरूले गर्नुभएको 1 रुपियाँ पनि मलाई चाहिँदैन। मन्दिर भइसकेर मेरो नाम पनि चाहिँदैन, मेरो धन सम्पत्ति पनि मलाई चाहिँदैन। हजुरहरूको माया, विश्वास, आस्था भएर छत्रेश्वर महादेवको सधैँ सेवा गरिरहन पाऊँ र सबैको विश्वास जितिरहन पाऊँ। किनभने म मरेर जान्छु, माटोमा मिल्छु, मलाई धन सम्पत्ति केही पनि चाहिँदैन। मैले पहिले नै म भगवान्को समर्पण भने मैले सुन, गहना, चाँदी, हिरा, मोती, धन सम्पत्ति सबै त्यागेर हिँडेको मान्छेलाई मलाई के को लोभ? त्यही भएर मलाई लोभ छैन।
ओके।